तपाईँहरूको लभ स्टोरी सुनाउनु न, कसरी लभ परो भेनासँग, कहाँ भेट भयो, कसरी लभ परो तपाईँहरूको, सप्तर्नीसँग बिहे गर्छु भनेर।
जे होस्, मलाई यस्तो यस्तो मनपर्छ भनेर यस्तो यस्तो थरी।
सप्तर्नी कास्ट एकदम टिकटकमा खलासी हुन्छ नि, सेम सेम होइन छला त्यहाँ।
गजब।
अनि बोल्दा बोल्दै नम्बर माग्यो उसले होइन, आफ्नो घर भनेर साथीको घर लगो जो चाहिँ आएको हाम्रो फर्स्ट किस फर्स्ट। हेलो, नमस्ते एन्ड गोर लाग्छन् सब भइके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू भिडियो न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ मोस्ट डिमान्डेड भिडियो, तपाईँहरू अस्तिदेखि, अस्ति त के वर्षौँदेखि माग्दै हुनुहुन्छ कि दिदी तपाईँहरूको लभ स्टोरी सुनाउनु न, कसरी लभ परो भेनासँग, कहाँ भेट भयो, कसरी लभ परो तपाईँहरूको लभ स्टोरी प्लिज दिदी प्लिज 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 भनेर। अनि म चाहिँ खालि यो कमेन्ट जसको रिप्लाई दिएको छु तिनीहरूलाई याद होला कि खालि यो रिप्लाई दिन्थेँ, भेनालाई आउन देऊ न अनि सँगै बसेर लभ स्टोरी सुनाउँछु, किनभने मेरो साइडको मात्र मैले सुनाएँ भने अब उहाँको साइडको कसले सुनाइदिन्छ होइन। त्यही भएर फाइनली आज हाम्रो लभ स्टोरी सुनाउँछु साथीहरू। अब कतिसम्म हुन्छ अनि पार्ट पार्टमा बनाउँदै जान्छु। अहिले चाहिँ त्यति लङ पनि छैन हाम्रो लभ स्टोरी, खासै त्यस्तो मतलब धेरै लङ छैन नि त हाम्रो लभ रिलेसन, धेरै लङ भएन, छिटै चट मङ्नी पट बिहा जस्तो भएको छ नि त हाम्रो। सो मेरो बुढा चाहिँ उता फ्री फायर खेल्दै हुनुहुन्छ। यस्तो लभ स्टोरीको सट्टा न आज नि कुन स्टोरी बन्छ भन्छ साथीहरू, मलाई रिस उठिसक्यो यहाँ। नि त्यो लभ स्टोरी असल छ बैठ्ने।
ए ल ल, एकदम असल छ भन्छ। ओके,
अस्ति भनेको मऱ्यो नि। ल अब स्टार्ट गरौँ है त।
स्टार्ट गरौँ है त। ल, फ्रेन्ड रिक्वेस्ट पहिले कसले पठाएको गाइज सोधौँ न।
हाम्रो चाहिँ मतलब रियलमा भेटेर लभ भएको होइन, हाम्रो चाहिँ फेसबुक लभ हो साथीहरू, इन्टरनेट सोसियल मिडियाको लभ।
जे होस्, फेसबुकमा हेरी हेरी फेसबुक लभ।
मतलब फेसबुकको लभ सक्सेस हुँदैन हुँदैन भन्थ्यो मान्छेहरूले, तर हाम्रो त सक्सेस भएर सानो बच्चा पनि भइसकेको छ।
जे होस्, हाम्रो चाहिँ सक्सेस भएर बिहे से भएर बच्चा पनि भइसकेको छ।
सुरु सुन नि, सुरु से म चाहिँ पहिला फेसबुक चलाउँदा होइन, म त्यो टाइममा कति क्लासमा थिएँ, कति क्लासमा, म त ब्याचलरमा थिएँ।
अब म त जतिखेर फेसबुक चलाउने बेला भनौँ न, मेरो एसएलसी क्लियर भएको थियो त्यतिखेर। जे होस्,
त्यो चलाउने टाइम होइन हो, जति बेला हाम्रो रिलेसन स्टार्ट भयो त्यो चाहिँ के गर्दै हुनुहुन्थ्यो तपाईँ त्यो टाइममा? बेगारी।
अब उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुभन्दा अगाडि उसलाई जे होस् फ्रेन्ड रिक्वेस्ट पठाउनु अगाडि म चाहिँ यहाँ पेट्रोल पम्पमा काम गर्थेँ होइन।
उहाँलाई काम गर्छ तिमी खै
हाम्रो यो नेता चोक पेट्रोल पम्प भनौँ न, त्यही पनि हाम्रो यहाँ मोरङ केटाहरूले भन्नाले ठिक ठिकले चिनिन्छ, पम्पमा काम गर्थेँ भनेर।
बेगारी अनपढ गवार
पहिले सबभन्दा सुरुमा पम्पमा काम गर्थेँ होइन। अनि पम्पमा काम गर्दै त्यस्तै मोबाइल चलाउँदै ह्याङ ह्याङ के गरौँ नगरौँ अनि यस्तै हेरेँ साथीहरूलाई त्यस्तै फ्रेन्ड रिक्वेस्ट पठाउन यसरी हेर्छु, बाफ्रे धेरै जे होस् अलि यसरी हेर्छु म।
साथी पटियावे लाग्ने हाम्रा पठाएको
अब नथिया सथिया लागेको हेरेँ, आमा, यो त झुम्कैको जस्तो सप्तर्नी हो भनेर उतैतिरको हो कि क्या हो भनेर मैले त्यही सोचेको थिएँ क्या।
सप्तर्नी
जे होस् भनौँ न, अब मेरो पहिलेदेखि नै अलिकति अब हुन्छ नि आफ्नो एउटा थिङ्किङ यताउति हुन्छ नि।
थिङ्किङ थियो सप्तर्नीसँग बिहे गर्छु भनेर।
जे होस् मलाई यस्तो यस्तो मनपर्छ भनेर यस्तो यस्तो थरी।
सप्तर्नी कास्ट एकदम मन पर्थ्यो उहाँलाई। मेरो बुढा त मोरङ्गिया हो नि त, तपाईँहरूलाई थाहा नै छ। अनि म त सप्तर्नी, अनि सप्तर्नीसँग बिहे गर्छु भनेर सोच थियो क्या। अनि ठ्याक्कै म भेटेँ,
जे होस् यसरी हेरेँ, अरे मा अब हामीलाई पनि अलिअलि थाहा हुन्छ नि त केटा मान्छेहरूलाई होइन, यस्तो यस्तो यो केटी यताउति यताउति, अनि यताउति हेर्थेँ, भए नथिया यो पक्का सप्तर्नी हो भनेर।
नथिया थियो पहिला मेरो,
तर सोचेको थिइनँ कि यही झुम्कै नजिकको छेउछाउको भनेर। म त सोचेँ सप्तरीतिरको हो क्या भनेर। अनि ठ्याक्कै फ्रेन्ड रिक्वेस्ट पठाइदिएँ। अनि जे होस् एक्सेप्ट पनि गर जे होस्।
ठ्याक्कै एक्सेप्ट गरेँ।
त्यसपछि त्यस्तै
एक्सेप्ट गरेँ होइन। अनि बोल्दै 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 म त्यो टाइममा चाहिँ म अरूजनासँग बोल्थेँ कि मतलब यतिकै बोयफ्रेन्ड। अनि उसको चाहिँ भर्खर भर्खर ब्रेकअप भएको थियो। ब्रेकअप भएर एकदम घोर ब्रेकअप भन्नु न, एकदम सिरियस रिलेसनसिपबाट बाहिर निक्लिने कोसिस गर्नु हुँदै थियो क्या। एकदम टुरुवाला लभ थियो, कुर्ने कुर्ला मर्नेवाला, बाधै बाध बगाउनु हुन्थ्यो क्या। त्यो केटीको लागि चाहिँ एकदम पुरा सिरियस ब्रेकअप चाहिँ उहाँले होइन, त्यो केटीले दिएको हो। म त चिन्दिनँ पनि, अहिलेसम्म हेरेकै छुइनँ, तर एकदम माया गर्नुहुन्थ्यो उहाँले। अनि ब्रेकअप दिएपछि त टुट्यो मान्छे, अब टाइम पास गर्छु केटीहरूसँग भनेर सोच आयो। मसँग पनि टाइम पासको इरादाले मलाई रिक्वेस्ट पठाएको थियो होइन। अनि त्यो टाइममा पनि अरू अरू केटीसँग बोल्थ्यो ऊ चाहिँ।
म पनि बोल्थेँ, उसँग पनि बोल्थेँ। अनि के भन्छ, फोटोसोटो हेर्दा फेसबुकको फोटो एक्सेप्ट त गरेको थिएँ होइन, एकदम मुसरै जस्तो फोटो सेम लाग्थ्यो। तगारी ट्र्याक्टरमा खलासी हुन्छ नि, सेम सेम होइन छेला त्यहाँ।
गजब।
किन न किन छेलो एकदम हड्डी केटा करि फोटो खिच्लो कति करि।
त्यस्तो त थिएन हौ गाइज।
थियो, म फोटो देखाइदिन्छु तपाईँहरूलाई।
त्यतिसम्म चाहिँ छैन होला।
अनि एकदम नराम्रो, एकदम मलाई त मनै नपर्ने, यतिकै टाइम पास, म पनि टाइम पास गर्थेँ कि चल टाइम पास हो रहा है भनेर। अनि बोल्दा बोल्दै नम्बर माग्यो उसले होइन, अनि नम्बर दिएँ मैले। अनि कलमा पनि बोल्न थालेँ, अनि भिडियो कल पनि गर्थ्यो। भिडियो कलमा पनि कस्तो नराम्रो देखिन्थ्यो ऊ चाहिँ। अनि म चाहिँ अब म राम्री नै देखिन्थेँ। म टिकटक त्यो बेला चलाउँदिनँ थिएँ, टिकटक फेसबुक मात्र चलाउँथेँ। मेसेन्जरमा कल गर्नुहुन्थ्यो। अनि ऊ त कस्तो नराम्रो, म कति राम्री, उसले पनि मलाई राम्री नै सोचेको थियो, एकदम राम्री होइन। अनि भेट्न त बा यति कति रिक्वेस्ट गरोस् कि मलाई भेटेर भने।
जस्ट मैले धेरै रिक्वेस्ट गरेँ, भेटौँ न भेटौँ न, किनकि म पनि पहिले झुम्कातिर नै काम गर्थेँ नि त। त्यतिर झुम्कातिर भन्ने, तेत्रीबन भन्ने थाहा होला तपाईँहरूलाई, त्यहाँको मान्छेहरूलाई। जस उतैतिर काम गर्थेँ। अनि उहाँले भन्नु म झुम्काको।
बनिरहला छु रे ए बन्सी।
अनि झुम्काको भन, अरे मा झुम्का त झुम्कामा त म पनि किनकि 3 महिना 4 महिना जति म पनि बसेँ नि त उतातिर काम गरेँ। जे होस् त्यहीँको दाइ थियो नि त झुम्कातिरको।
म त यस्तो मुसर केटासँग को भेट्छ भनेर म यतिकै टार्थेँ कि फुर्सद छैन फुर्सद। ऊ चाहिँ मलाई घरै आऊ न, मेरो घरै आऊ न, मोरङ्गा केटाहरूले घरै बोलाउँछ क्या साथीहरू। अनि म चाहिँ अह हमें नहीं जो म मम्मी ड्याडी जाइल नहीं देतो भनेर एकदम टार्थेँ क्या। मलाई उसको अनुहारै हेरेर कस्तो मुसरै जस्तो लाग्थ्यो। म त बोल्थेँ मात्रै मुखबाट, भेट्न चाहिँ भेट्दिनँ यो केटालाई सोचेर सोच्थेँ कि। अनि पेट्रोल पम्पमा काम गर्दा पनि डेली कल गर्थ्यो, जति बेला पनि मसँग बोलेको बोले बोलेको बोले होइन। कति बेला तेल हाल्थ्यो, कति बेला मसँग बोल्थ्यो। अचम्मै राति पनि 10-11 बजेसम्म बोल्थेँ। अनि एक दिन चाहिँ ठ्याक्क मेरो साथीको बिहे थियो, भदौ नै भदौ नै जेठमा थियो मेरो साथीको बिहे झुम्कामा। अनि उसलाई भने मेरो साथीको बिहे हो। अनि उसले भन्यो कुन ठाउँ, मैले भने झुम्का। अनि म पनि आऊँ भनेर, ए चेली आम त भेट पनि भइहाल्छ, यो मुसर केटालाई म पनि हेरिहाल्छु भनेर सोचेँ क्या। अनि म र मेरो बहिनी गयौँ बिहेमा। अनि उसलाई भेट्न बोलाएको थिएँ। अनि ऊ चाहिँ आफ्नो साथीसँग गयो क्या। अनि बाइकमा गयो, उसको साथी चाहिँ ड्राइभर, ऊ चाहिँ पछाडि बसेर चकबुक चकबुक तको कुमार चाहिँ कुमार। अनि मेरो बहिनीले बा लछु हाँके वाला हेतो त बैठल वाला हेतो नि तोहर बोयफ्रेन्ड, वाह इतना ह्यान्डसम छ, इतना दामी, मेरो बहिनीले मलाई भने क्या। उसले थाहा पाइहाल्यो कि यही यिनीहरू नै होला। त्यति बेलासम्म कल पनि गरेको थिएन कि कहाँ पुग्यो भनेर, हेर्दै थियो नि त यताउता। उसले थाहा पाइहाल्यो कि यही हो भने बा लछु दामी छ, एकदम ह्यान्डसम छ, ढाङ ठोठोर बा गोरा एकदम ह्यान्डसम हुनुहुन्थ्यो रियलमा। अहिले त मोटाउनु भएको छ, कालो पनि हुनुभयो, एकदम गोरा ढाङ नाम कुन लगा गेला रे, करिया भेस्ट लगा गेला रे,
कालो भेस्ट र भनौँ न हरियो कलरको ज्याकेट थियो।
ऊ पेन्ट लगा वह ग्रीन टाइपको ऊ प्यान्ट हो, पिछडा वाला चेन वाला त्यो लगाएर जानुभएको थियो।
ट्राउजर थियो।
बा नङ ह्यान्डसम लागेको न। अनि फोन गरेँ, अनि बोलाएँ जहाँ थियौँ हामी त्यो ठाउँमा। अनि आउनुभयो। मलाई त एकदम मन पर्यो। उसले चाहिँ फोटोमा त एकदम गोरा, रियलमा त म काली काली छु नि त, म त पिर्सिया हुन्छु। तर किन लाग्यो रियलमा म देख्ने त फर्स्ट टाइम?
जे होस् भनौँ न ठिक ठिकै राम्रै थियो।
एक्सपेक्टेसन भर्सेस रियालिटी हेलो ना।
अब हुन्छ नि त होइन, अब क्यामेरामा त जो पनि अलिअलि भइ नै हाल्छ नि।
मेरो त मतलब एक्सपेक्ट गरेको भन्दा चाहिँ लाखौँ गुणा राम्रो हुनुहुन्थ्यो क्या। म त भेट्नै नमान्ने यस्तो कस्तो नराम्रो हुनुहुन्थ्यो क्या। तर रियलमा चाहिँ फोटोमा अहिले पनि राम्रो आउनुहुन्न उहाँ त। फोटोमा त आफ्नो सम्म असल नै हेर्छ कि सानो किन किनकि त चोरे जुखान। म चाहिँ एकदम राम्रो आउँछु नि त फोटोमा पनि टिकटकमा पनि, तपाईँहरूलाई थाहा छैन। अनि मलाई चाहिँ एकदम मन पर्यो। अनि बिहेमा लगेँ दुवैजनाले, साथीलाई, उसको साथीलाई, अनि म र बहिनी। अनि खायौँ, निम्तो सिम्तो पुर्यौँ। अनि रात पऱ्यो। अनि उहाँले भन्नुभयो चल नि त हमर घरमा जाने। अँ मम्मीके नै कहन्छु, मम्मीलाई भनेको छुइनँ रात बस्छु भनेर। अनि बहाना बनाने बनाने। अनि के भयो, मम्मी खालि मम्मीके रात रहो भनेर मम्मीलाई भने। अनि मम्मीले त मान्नुभयो होइन। अनि ऊ पनि आफ्नो घर लग्छु भनेर बहिनीलाई पनि मनाएँ कि चल न त बिहान चाहिँ लेब अङ्गु त पराते घर, बिहानै बिहानै घर आउँछु। तर त्यो बेला मेरो भाइ थियो होइन, अनि मेरो बहिनीको पनि दादा थियो त्यो टाइममा। अब आमा बाउले दिए पनि दाजुभाइले दिँदैन नि त साथीहरू रात बस्न। कल बासै सुरु सुरुमा त गरेन, जब हामी मोरङ पुगिसक्यौँ उहाँले चाहिँ ल्याउनु भयो। एकैटा बाइकमा छेला कि दुईटा बाइकमा छेला अरे?
दुईटा।
बा नै छेला?
दुईटा
त्यो त पाछुम बैठिक छेला।
काम चार्ज नै किन दिँदै त?
म त किन के हेर्ने त?
दुईटा रे।
नै छेला।
दुईटा रे, घाममा एउटा काले रहेको वर्ष उपर रहे।
राखी के ल रस?
बाघ दुनु लागेला रे।
है? म चेक गर्छु क्या भिडियो के थाहा स्टोरेज फुल भयो भने। अब दुईटा बाइक थियो कि एउटा, त्यो चाहिँ याद भएन होइन मलाई, तर हामी आयौँ होइन। अनि उसले चाहिँ मलाई नङ चलाक्छु म आफ्नो घर भनेर साथीको घर लगो, जो चाहिँ आएको थियो नि उसँग, उसको घर लगो मलाई, जी त हाम्रै घर छिको भनेर उता गाउँ, उहाँको घर त मेरो घर मतलब यो हो नि त, नेता चोक नजिकै छ। अनि बनगाउँमा गाउँ लग्नुभयो, ठ्याक्क मेरो पुरानो घरको साइडमा मेरो हजुरबा बस्नुहुन्थ्यो नि, काका काकी बस्नुहुन्छ अहिले पनि, अनि ठ्याक्क त्यो साइडमा उसको घर लानुभयो क्या। अनि घर उहाँको, अनि सब थोक ब्ल्याङ्केट कते छ, टिभीको रिमोट कते छ, सब कोनो उसको साथीलाई थाहा। म पनि अचम्म सोच्थेँ कि घर ओकर थाहा ओकरा सामान कते छी कते छी कहिके साला झुट्टा। फेर कहेको चाहिँ यति रहेछ नि त साथी मेरो प्राय मेरै घरमा बस्छ अनि उसलाई सब थोक थाहा छ। ए ऊ आन त ऊ आन त भनेर उसलाई नै अराउँथ्यो क्या घर चाहिँ उसको। फेरि हामीहरूलाई चाहिँ यस्तो झुट बोलेको थियो क्या हाम्रै घर छ कि, तर थियो अर्कोजनाको घर उसको साथीको। अनि राति हामीले राति आन्ला कि माछा ल्याउनु भयो फ्राई गरेर, कहाँबाट ल्याउनु भयो, कतै सानो भयो
यो माछा चाहिँ चोकतिर।
तर राति।
ल अनि चोकमा हाम्रो पनि हुन्छ नि त कन्ट्याक्ट त्यहाँ, जस्तै यहाँ हाम्रो
उसको त सब भट्टीमा कन्ट्याक्ट छ साथीहरू।
होटलमा कन्ट्याक्ट हुन्छ नि त, राखेको हुन्छ नि त।
अनि माछा ल्याउनु भयो।
त्यही बचेको थियो जे होस्। अनि त्यही भने पहिले फोन गरेर भनेको मतलब यो यस्तो यस्तो छ कि भनेर, माछा छ कि भने भाइ छ, किनकि अब पहिले पहिले भनौँ न अब अलिकति रेगुलर कस्टमर भन्नाले नि टाइम टाइममा गइरहन्थ्यो क्या।
पुरै।
त्यस्तै अनि रेगुलर कस्टमर मानेर अनि उहाँलाई सोधेँ आन्टीलाई, आन्टी यस्तो यस्तो माछा छ भनेर, छ आउन त भाइ। अनि गएको जे होस् त्यही ल्याएँ। अब त्यो ल्याएको अनुसार।
माछा ल्याउनु भयो, चिप्स बियरहरू चिसो धेरै क्या। पहिला पम्पमा काम गर्दा त नोट पर्समा, पर्स यता 6-7 हजार बोक्नुहुन्थ्यो पर्समा। अनि कति ल्याउनु भयो खानेकुरा। अनि मैले बहिनीले अर्को साथीले पार्टी गऱ्यौँ होइन राति। अनि कुन हेलो राति?
राति के भयो के भएन जे होस्, अब बहिनी अब उहाँ र साली सुत्यो आफ्नो ठाउँमा, हामी सुत्यौँ आफ्नो ठाउँमा।
ई राति त हमार लगा सुत लागि।
अनि अब खै खाएको बेलामा के थाहा त, अब थाहा पाइन होला सायद।
राति चाहिँ हामी मतलब हाम्रो फर्स्ट किस फर्स्ट हग सब खाए पिए राति होइन। अनि मतलब इन्जोय भयो चारैजनाको, एकदम मस्त इन्जोय गऱ्यौँ। अनि बिहानै मतलब उसले के भनेको थियो मलाई कि होइन, मैले भने कि मम्मी ड्याडीको भेटा नि त राति। अनि त्यस्तो भन्नुभयो कि अहिले धेरै रात पऱ्यो, उनीहरू सुतिसकेको छ, हामी राति पुग्यौँ नि त 10 बजे सायद न ओकर घर त्यस्तै 9-10 बजे पुगेको थियौँ।
त्यस्तै।
अनि त्यति बेला उसको घरको सबजना सुतिसकेको थियो। अनि उसले भन्नु भोलि बिहान हुन देऊ अनि भोलि सबसँग भेटाइदिन्छु। अनि बिहान भयो 4 बजे मर उठाउनुहुन्छ हामीलाई, उठ रे उठ घर नै छ घर 4 बजे चोरै जस्तो। अनि ठ्याक्क यस्तो पानी, ए रातका कहानी कहाँ भने राति बा मेरो भाइ अनि उसको दादाले यति कल गर्नुहुन्थ्यो हामीलाई, यति कल गर्नुभयो नि 50 चोटि से बेसी। अनि फोन उठाउँदा तोरो कति छ झुम्कामा कति छ गेटके बाहर निकल जल्दी यस्तो भन्थ्यो उसको दादाले। अनि मेरो भाइले तोरो एका मायर खेल्ने झ मायर ख्याल ला तोरोके भनेर कते गला तोरोके अनि झुम्केमा चिए त बिहे घरमा छु भित्र बेहुली नजिक भनेर झुटो बोल्थे क्या भाइलाई। अनि मेरो भाइ त त्यही पनि मभन्दा कान्छो, म उसलाई उल्टै थर्काइदिन्थेँ, तर उसको त दाइ मेरो बहिनीको। अनि तर तिमीहरू बिहे घरमा छैनस्, छस् भने गेट बाहिर निक्ली, अहिले निक्ली, हामीहरू लिन आउँदैछौँ दुवैजना स्कुटीमा। अनि निक्लिन दिँदैन, गेट लागिस।
किन किन बहाना बनाउनु सानो, यस्तो बहानाहरू बनाएको। गेट लगाइदिएको छ, मतलब ठाकुर कास्टको मेरो साथीको बिहे थियो नि त, चौधरी हो थोरी, जे जति बेला पनि बाहिर आउन दिन्छ, उनीहरूको कास्टमा बाहिर निक्लिन दिँदैन एकचोटि गेट लाग्यो भने, यस्तो भनेर सम्झाउँथे क्या भाइले। ऊ चाहिँ मेरो भाइ पर्छ ऊ पनि। अनि बहाना, चुपचाप घरके आदमीके कहे बाहर निकल, अखने बाहर निकल भनेर भन्दै थियो मेरो भाइहरूले। नै जाइल त बुझ्ने। अनि गेटै अगाडि थियो, ठ्याक्क उसको गेट लागेको थियो क्या, मेरो साथीको बिहे घरको गेट। अनि बिहा घरको अगाडिमा छौँ हामी, अखने निकल तोरसिन, निक्ले नै दे तो नै जो भने फेरि काटिदिन्थे। म्यासेजमा गाली गर्थ्यो, तोरसिनके यहाँ ने घर या मार खेल्ने जा भनेर। अनि अब हामीले अब मोरङबाट सुनसरी कसरी जानु तेरो राति, होइन? अनि त्यही भएर मोबाइल अफ गरिदिएँ मैले पनि, बहिनीले जल जल जे होगा देखा जाएगा। अनि बिहानै 4 बजे उठाउनुहुन्छ, त्यही बेला ठ्याक्क बा धुस धुस पानी पर्दै थियो साथीहरू। ना सानो, पहिला चाहिँ हाम्रो यस्तो थियो कि हाम्रो भेट हुने बित्तिकै पानी पर्थ्यो साथीहरू। खै जति बेला पनि भेट भएको भए जुनै दिन पानीले साथ नछोड्ने क्या हाम्रो। अनि एकदम पानी परिरहेको थियो 4 बजे। अनि भन्नुहुन्छ चल घर पुगाइदेऊ। अनि मैले भने म तपाईँको फ्यामिलीलाई भेटाउने होइन र, कसरी घर जानु अहिले यत्रो राति? अनि भन्नुहुन्छ मलाई पेट्रोल पम्पबाट काममा जानुपर्छ, छिटै जानुपर्छ 5 बजे, अनि तिमीहरूलाई पुऱ्याउन पाउँदिनँ, मलाई छुट्टी दिँदैन फेरि हाफ बेलामा, बरु फ्यामिलीलाई अर्को दिन भेटाइदिन्छु भनेर एकदम कन्भिन्स गर्नुभयो क्या। मलाई चाहिँ त्यही टाइममा डाउट लाग्यो कि यो चाहिँ उसको घर होइन सायद, तर मैले चाहिँ भनिनँ, आफ्नो मनमै राखेँ। अनि पुऱ्याइदिनु भयो भिज्ते तित्ते, बापरे उन्नङमे लेखै त दुश्मन हमर भिज्दै तित्ते कुत्तैको हालतमा पुऱ्याइदिनु भयो। अनि एकदम पानी पर्न थाल्यो कि। अनि आधी बाटोमा एकछिन लुके, होइन यहाँ चाहिँ चिया बिस्कुट खुवाला कि नेता चोकमा। नेता चोकमा सुरुमा चिया बिस्कुट खुवाइदिनु भयो।
4:30, 5 बजेको थियो।
चियाको दोकान त अलिक छिटै खुल्छ नि, 4:30मा।
5, 5:30।
ए 5:30, हमर घरमा उठलो न रहेको। त्यो टाइममा मेरो घरको मान्छेहरू उठेकै थिएन साथीहरू, मेरो मम्मीहरू नै हल्का अन्हारै छ, 4:30 सायद, 4:45। चियाको दोकान छिटै खुल्छ नि त।
5।
खै कति बजेको थियो। अनि चिया बिस्कुट हामीलाई खुवाइदिनु भयो यहाँ। अनि जाँदा जाँदा पुरै भिजिसकेको थियौँ हामी। अनि उता एउटा घरमा लुक्यौँ, उता लोघनीदेखि उता हाम्रो एरियामा मतलब एकछिन लुक्यौँ कि पानी अब छुट्छ भनेर पनि। जिउ यत्तिकै भिजेर घर गयो भने के भन्छ घरको मान्छेहरू, ल भन्नु त। अनि थाहै थिएन कि बेटीहरू त मोरङ पुगिसकेको छ, सुनसरीदेखि मोरङ फर्स्ट टाइम। हामीलाई बेच्छ कि के गर्छ, हामीसँग रेप हुन्छ कि के हुन्छ, त्यो टाइममा केही आइडिया त्यस्तो थिङ्किङै आएन बा। कतना हमरसिन इमान्दार, मेरो बुढाहरू पनि कति इमान्दार साथीहरू, बा धन्न के गर्नु भएन, नत्र हाम्रो के हालत हुन्थ्यो त्यो टाइममा चाहिँ एकदम बिग्रेर भत्किएको थियौँ कि क्या हो। अनि लुकेँ, अनि लुकेर पनि पानी चाहिँ छुटेन। अनि ल अब भिज्दै जानुपर्छ, यस्तो वेट गऱ्यो भने त हुँदैन। कति बज्यो, अब मम्मी पनि उठ्नुहुन्छ सायद, कसरी फेरि घर छिर्नु होइन। अनि पुऱ्याइदिनु भयो तित्दै भिज्दै। अनि त्यही पनि घरसम्म पुऱ्याइदिनु भएन, शिवनगरको मेरो नानीको नहरमा राखिदिनु भयो। अनि हामीहरू बाध्य, जेठमा अलिअलि थाल हुन्छ होइन, हलो जोतेको हुन्छ नि, बाध्य बा दौड्ते पर्ते घर पुग्यौँ। धन्न मेरो घरको कोही उठ्नु भएको थिएन, न मेरो बहिनीको घरको कोही पनि उठेको थिएन होइन। अनि नै उठल छिले कि उठल छिले रे?
उतापछि मलाई के थाहा त, मैले पुर्याइदिएँ, त्यसपछि मलाई कहाँ थाहा।
खै उठेको थियो कि थिएन। अनि घर पुगेँ। अनि घर पुग्यौँ हामीहरू। सायद उठेको थियो, किनभने भनेर गएको थियौँ नि त बिहेमा जाँदैछु भनेर। अनि मम्मीलाई त थाहा थियो रात बसेको छ। अनि पुग्यौँ। मलाई यादै छैन हौ धेरै, मेरो दिमाग कमजोर छ गजनी। अनि कति बेला मेरो भाइ उठ्यो, मेरो होइन मेरो बहिनीको दादा। अनि हामीहरूले सायद ड्रेस स्रेस चेन्ज गऱ्यौँ, एक दुईवटा गाली पनि खायौँ मम्मीको मुखबाट। अनि मेरो बहिनीको दाइ चाहिँ उठ्नुभयो। अनि उठेर एक थप्पड मेरो बहिनीलाई, तोर यहाँ करे गेल रहा, रात रहेल कति गेल छला तोर रात के, कहाँ थियो रात? अनि घर त्यही त थियौँ, गेट खोलेन त हामीहरू कसरी निक्ल्यौँ भनेर बहाना बनायो, कुटाइ खायो उसले। र अब लच्छुके मारे जेछिन् भनेर, लक्ष्मी हो नि त, लच्छु भन्नुहुन्छ, के के भन्नुहुन्छ, भन्छ मलाई मेरो भाइहरूले। ऊ लच्छेको ओकरा नै मार के नै छोड्बे, अब तुहे मार खेला ओकर पालो भनेर मनाजीका आयो होइन। अनि म चाहिँ के गर्दै थिएँ, भाँडा मस्काउँदै थिएँ कि के गर्दै थिएँ, कैसे देबो तर बेसी, तर दिएन। भाइ हो कसरी कुट्छ होइन, नाप्दै बनाउ देबो त मार ख्याजमा कहियो न कहियो त नै गेट नै खोलके त किन खिएबो भनेर मैले भने। बेसी तोरको बिहा घरमा नै चल, त्यही पनि पत्याएन मेरो भाइहरूले बिहे घरमा थियौँ भनेर। अनि त्यो दिन त्यसरी नै बित्यो साथीहरू। अनि त्यहाँदेखि चाहिँ मलाई चाहिँ एकदम मन पर्यो होइन, मेरो बुढा, मेरो बोयफ्रेन्ड पहिला एकदम मन पर्यो, गोरो। म त पहिला चाहिँ मेरो अर्कै बोयफ्रेन्ड थियो होइन, मैले चाहिँ उसलाई मतलब इग्नोर गर्न थालेँ कि। अनि यता एकदम सुनरा, एकदम राम्रो, म भन्छु त उसको ब्याङ्क ब्यालेन्स, उसको घर, उसको बानी बेहोरा के हो कस्तो छ केही थाहा थिएन। जस्ट थोप्रा लुक्सको भरमा म चाहिँ ऊमाथि फिदा भएँ। यहाँ नि देखा नि अपन रूप अख्ने।
ला कपाल छिलिसक्यो त गाइस, के गर्नु त अब।
रूप खत्तम, रूप खत्म हो गया अब। मतलब उसको लुक्समा मात्रै म फिदा थिएँ क्या, लुक्सैको भरमा मैले अर्कोलाई चाहिँ इग्नोर गर्न थालेँ। अनि उसको जिन्दगीमा पनि म आएँ, मतलब बिर्सिन मद्दत गरिदिएँ पहिलाको एक्सलाई। लास्टै दिवाना थियो, उसको खातिर के के गरेको छ सब काण्ड मलाई थाहा छ, उसको मम्मीहरूले मलाई सुनाउनु भएको छ। अनि उसलाई चाहिँ म खासै मन परिनँ क्या, त बैठिक कही बात त बैठिक है।
मन पर्यो त,
अह अह तर हमरा थाहा छ, तर आम बेसी नै मन पर्नु।
मन पर्यो त।
मलाई चाहिँ एकदम मन पर्यो क्या। म चाहिँ कल गरेको गरेँ गरेँ गरेँ, अनि त्यहाँदेखि उसले चाहिँ इग्नोर गर्न थाल्यो मलाई। के भन्थ्यो, तेल हाल्छिन् त यता ऊ एला छे कस्टमर कछा कुन कछा तर्सिन तेल हालेको छु त कस्टमर एला चाहिँ किनको बोल्यो त।
कस्टमर। अनि काम गर्ने बेलामा अनि कति कसरी बोलिन्छ कि नै?
सुरु सुरुमा जबसम्म मलाई देखेको थिएन, भेटेको थिएन, त्यहाँ त बा कसरी बोल्नुहुन्थ्यो त म अचम्म लाग्थ्यो। एनी टाइम म आफै सोध्थेँ कि तेल चाहिँ कति बेला हाल्नुहुन्छ, कराउँदैन मालिकले, आ के हमरा गाड्दा त कोही नि। अनि पछिबाट चाहिँ बोल्छ त मालिक र मालिक दाई होइन, दाई बोल्नुहुन्छ क्या, कराउनुहुन्छ धेरै बोल्यो भने फोनमा कराउनुहुन्छ क्या, पछि बोल्छु पछि भनेर थोरै थोरै बोल्नुहुन्थ्यो, काटिदिनुहुन्थ्यो क्या। यस्तो इग्नोर गर्न थाल्नुभयो, कहाँ इग्नोर गरोस् ले त हमरा।
अब हुन्छ नि त आफ्नो कामको बिजी यताउति, त्यही कारणले।
उहाँलाई चाहिँ म धेरै मन परिनँ क्या, एकदम मलाई मन परिन लुक्सको त्योमा। त्यही पनि म एकदम गर्थेँ, फोन गर्थेँ, मलाई चाहिँ टाइम टाइममा गर्नुहुन्थ्यो। त्यस्तै त कहिया भेटेर सानो। अनि म मतलब धेरै इग्नोर गर्दा नि मलाई पनि रिस उठ्थ्यो क्या, म चाहिँ ब्लक गरिदिन्थेँ। फेरि ब्लक गरेँ भने सहन नसक्ने उहाँ चाहिँ एउटा साथीको नम्बरबाट कल गर्थ्यो, त्यो पनि ब्लक गरिदियो भने अर्को साथीबाट कल गर्थ्यो, फेरि ब्लक चाहिँ नगर्नु होइन। अनि फेसबुकमा प्रोफाइल चाहिँ उसको राख्नु अरे, प्रोफाइल कोही नै देखोस् म नै देखौँ त्यस्तो वाला, आफू चाहिँ इग्नोर गर्ने, प्रोफाइल उसको राख्नु अरे, ब्लक नगर्नु। ब्लक गर्दा चाहिँ धाएँ अर्को नम्बरबाट कल आउँथ्यो, अनब्लक कर अनब्लक कर भनेर। अनि फेरि टाइम पनि नदिने। मलाई त घरिघरि लाग्थ्यो कि ब्रेकअप, म त ब्रेकअप दिइहाल्थेँ होइन ब्लक गरेर, फेरि प्याचअप गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो त, कुन हेलो जानु कुन हेलो
तकर बाद अब मोरङ गइदिएसम्म, त्यसपछि सुनसरी पनि गएँ नि त जे होस् उता।
उता नै पुग्ला छ आफ्नै
नै ल नि त।
झगडा हुन्थ्यो, के के हुन्थ्यो थाहा छैन। उहाँको अर्कोतिर पनि चिक्स थियो, साइड चिक्सहरू थियो नि हाँ। तर उहाँले चाहिँ मसँग भेट भएर पनि आफ्नो एक्सलाई चाहिँ बिर्सिनु भएको थिएन। अब त बिर्सिनु भयो, अब नबिर्से पनि म त काटियो त खच्चा। पहिला चाहिँ एकदम माया गर्नुहुन्थ्यो, मतलब ममा चाहिँ पुरै तरिकाले
এটা दही।
अब्सेस्ड हुनु भएको थिएन। हामीले तपाईँहरूसँग सेयर गऱ्यौँ कि हाम्रो भेट कसरी भयो, कुन मार्फत होइन, अनि फर्स्ट भेट, अनि त्यसपछि अब दोस्रो भेट हुन्छ कि हुँदैन, हाम्रो कतिको कम्प्लिकेसन आउँछ हाम्रो रिलेसनमा होइन, ब्रेकअप छुट्न छुट्न लाग्या हुन्छ, त्यो सब तपाईँहरूसँग सेयर नै गर्छु। अनि नेक्स्ट भेट हाम्रो चाहिँ कहाँ भयो, कुन ठाउँमा भयो, के कसरी भयो, कसरी हाम्रो रिलेसन बाउ आमा अगाडि आयो होइन, कसरी हामीले हाम्रो घरको मान्छेहरूलाई कन्भिन्स गऱ्यौँ कि हामीहरू रिलेसनमा छौँ भनेर, कसरी हाम्रो यति छिटो बिहे भयो, चट मङ्नी पट बिहा, त्यो सब अब नेक्स्ट पार्टमा भन्ने छु ल साथीहरू। आज चाहिँ यहीँसम्म इन्ड गर्छु ल साथीहरू, अब नेक्स्ट पार्टमा भन्ने छु। Bye bye guys, bye कर दाइ।
बाई गाइज, अर्को पार्टको लागि कमेन्ट गर्नुहोला अनि भन्ने छु, योभन्दा पनि अझै इन्ट्रेस्टिङ छ गाइज।
अर्को पार्ट चाहिँ
झन् बहुत त पोल खुले बेला छ, उसको धेरै पोल छ साथीहरू, म सब खोल्ने छु। फिल्मै बन्थ्यो कुन रे 3-4 घन्टा के। Bye guys.